हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। र आज चाहिँ हो हनुमान जयन्ती र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट, मेरो भाइको तर्फबाट, मेरो पुरा परिवारको तर्फबाट ह्याप्पी हनुमान जयन्ती। र तपाईँहरू को को चाहिँ अब हनुमान मन्दिर जानुहुन्छ है दर्शन गर्नुको लागि है, हाम्रो चाहिँ यहाँनिर नै तलनिर बनाएको छ, सानो हनुमान मन्दिर बनाएको छ, हो त्यहाँनिर जान्छ है, जान्छ होइन, गइसक्यो। म मात्रै अलिकति लेट भएँ किनभने ढिलो भयो यहाँनिर रुमहरू मिलाउँदा, ओछ्यान मिलाउँदा, रुम पुछ्दा, के गर्दा है। र मैले चाहिँ सबै यहाँनिर कामसाम सकिसकेको छु र म चाहिँ नुहाएर पनि रेडी भइसकेको छु। अब लुगा पनि निकालिसकेको छु यहाँनिर लगाउनुको लागि होइन। सबैजना छोडेर गइसक्यो मलाई चाहिँ होइन। मलाई पनि जाउँ जाउँ भन्दै थियो हतार, अब फेरि यहाँ मैले केही गरेको छुइनँ, त्यही भएर चाहिँ अब अलिअलि यताउति पूजासुजा गरिराखेर चाहिँ म पनि जान्छु। भाइलाई चाहिँ लिएर गइसकेँ है। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि आज चाहिँ हनुमान जयन्ती हो र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट चाहिँ फेरि एकपल्ट हनुमान जयन्तीको धेरै शुभकामना छ। र मेरो भिडियो प्लिज तपाईँलाई राम्रो लाग्यो प्लिज लाइक चाहिँ गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र अरू पनि म तपाईँहरूलाई देखाउने छु, हामी तल हाम्रो हनुमान मन्दिर कस्तो छ, कहाँनिर बनाएको छ, त्यो सबै देखाउने छु है त। अहिलेको लागि चाहिँ एकछिन। हेलो, र मैले यहाँ पूजा पनि गरिसकेँ। आज बजरङबलीको फुलहरू चढाइदिएँ यहाँनिर है। अन्त अब चाहिँ म तल मन्दिरमा जान्छु है त। म पनि रेडी भइसकेँ हो, अब चाहिँ तल मन्दिर जान्छु। अब एक्लै जान्छु, अब सबैजना त गइसक्यो है, म एक्लै जान्छु र म तपाईँलाई देखाउँछु है त तल कस्तो चाहिँ गरेको छ। हिजो नै रङ चुना लगाउनु जानुभएको थियो सचिन दाजु है। आज चाहिँ पण्डित ल्याएरै पूजा गरेको। पण्डित आयो भनेर छिटो छिटो गरेको नि त, 8 बजी नै उयो गर्छ, फेरि ऊ पण्डित दाजु फेरि अर्को जग्गा जानुहुन्छ अरे नि त, त्यही भएर म तपाईँलाई देखाउनु छु है त है। हेलो, त्यसो भए अब म चाहिँ हिँडेको है त। त्यसो भए म तपाईँहरूलाई बाटोको सबै देखाउने छु है, कहाँनिर छ भनेर। र त्यसो भए अब चाहिँ म चाहिँ गएको है त ल। लु है, अब म चाहिँ गएको। यो बाटो त तपाईँहरूलाई थाहा छ होला।
राम राम गुरु, राम राम, प्रणाम।
हुन्छ, thank you.
ल, हुन्छ।
र यो चाहिँ हो हाम्रो मन्दिर। घरदेखिकै ल्याइदिन्छ। छोड न, एकछिन बस। बस न त, म दिन्छु लु, बस। ए, बस न त, बस, बस, बस। बस न त, बस।
मम्मी, मम्मी पापाको उयो नि, किरा छ।
कहाँ?
यहाँ।
हो? अबे, चिल्छ नि फेरि त्यसले त। ओइ सानो भाइ, कार्तिक, ओइ यता के भयो? धप्प भइरहेछ त, के भयो? अर्को यहाँनिर, अर्कोलाई के भयो?
भाइ पनि छ।
यस।
यत्रो। सकेकै छैन। सकिसक्यो, अब टिका लगाइदिन्छ। यत्रो कमिला छ।
मम्मी,
खै हाम्रो छोरा न, हाम्रो भगवानको दर्शन देखाइदिन्छौ।
मम्मी, यहाँ नि।
बजरङबलीको दर्शन गरिदिनु।
यत्रो यत्रो कमिला। मम्मी, यहाँ हेर्नु त। यहाँ नि। मम्मी, यहाँ नि। मम्मी, यहाँ सुन्नु न। मम्मी, यहाँ सुन्नु न।
हजुर, पहिला भन न।
यहाँ नि। उयो यत्रो यत्रो चिटिया छ।
हो, ओ भाइ।
चिटिया हेर्छ। यहाँ हेर्नु।
के साह्रो बोल्दो रहेछ है केटा त।
यहाँ, यहाँ, यहाँ। सबै यहाँ फिन्चो खोलेर साह्रो।
यहाँ आउँछ चिटिया।
हुन्छ।
यो बाटो गयो भने त अहिले
नयाँ बाटो जानु मन छ।
नयाँ बाटो, अन्त यो बाटो नयाँ, अहिले उहाँ पुग्दा ओर्दा मान्छे सेतो हुन्छ। कस्तो छ?
घुम्नु लागि बेलुका बेलुका आउनुपर्छ, शीतल शीतल टाइपमा।
एकछिन न बेटा, एकछिन न।
स्कुलको कहिले?
एकछिन न नानी।
लु, भरे बेलुका यसो उहाँ गोलाइको माथिपट्टि छैन?
यता हेर। ए, हुन्छ, हुन्छ, म आउँदैछु ल।
चिटिया, चिटिया। खुट्टा छोड्नु यहाँ, चिटिया। खुट्टामा चढ्यो। ए, यहाँ नि यत्रो यत्रो चिटिया छ, थाहा छ? यत्रो यत्रो कमिला। कमिलामा खुट्टा नराख्नु है, टोक्छ। कमिलामा खुट्टा नराख्नु, टोक्छ।
उसलाई देखाइदेऊ न, बोलेको बेसी बोलेको।
लु बोले।
यहाँ हेर न,
ओ, काकी हो।
ल, निकाले दुईजना रे।
ऊ। लाउ। जा, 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 तँ पनि जा, खानु। होइन, हिर्का। हिर्कायो त्यसले।
ल भयो। यो टिका अलिकति मलाई पनि लगाइदिनु।
यहाँ चाहिँ फोटो खिच्नुको लागि पोज गरिरहेको छ, पोजमा बसिरहेको छ।
भिडियो पो रहेछ।
वाउ, ट्रेन पनि आएर गयो। लु है, अब चाहिँ हामी पूजा पनि सकेछ। म त अलिकति छिटो भएछ है आएको, नभए चाहिँ पूजा नै भेट्दिनँ थिएँ। अब चाहिँ पूजा पनि सकेर अब चाहिँ हामी घर गएको। यहाँनिर टोटो खडा भइरहेको छ है। म चाहिँ अघि फ्रीमा आउनु पाएँ, ती गाउँकै भेनाले ल्याइदिनु भयो है स्कुटीमा मलाई चाहिँ। र यहाँ चाहिँ खन्का मन्का गर्नु हुँदैछ, के के घर लाने, के के यहाँ चढाउने है, त्यो सबै गर्दैछ। र अहिले चाहिँ हामी अब निस्किनु आँटेको र अरू पनि म तपाईँलाई देखाउने छु। ल है, अब चाहिँ हामी गएको है, टोटोमा पनि बसिसकेको छौँ, रेडी सेडी भएर। अब चाहिँ गएको है, पूजा पनि सकिहाल्यो है। घरमा खिचडी बनाउँदैछ, त्यो खिचडी कहिले बाँकेर।
आफ्नै उयसमा हिँड्नुपर्छ। पानी।
सेलरोटीमा।
यो चाहिँ बरगाछको मन्दिर है।
कति भिड रहेछ। त्यो पनि नि।
हामी घर पनि आइपुग्यौँ। घर पनि आइपुग्यौँ। ए झोला लग्यो, लगेछ। ल हुन्छ, thank you.
Thank you के हुँदैन। अहिले खिचडी खान आउनु ल।
घर पनि आइपुग्यौँ हामी हो। म त जस्तो गएको त्यस्तै पूजासुजा गरेर आइ पनि हाल्यो। अलिकति छिटो भएछ नि। म त झन् जस्तो गएँ त्यस्तै आइहालेँ।
केही छैन, त्यही छैन, उनीहरूको घरमा गएको प्याज पनि छैन, टमाटर पनि छैन। टोकनमा ल्याउनु पर्थ्यो नि त्यो टमाटर छैन।
केही छैन अरे, आलु हालिकन बनाएँ अरे खिचडी है। खिचडी बनाउँदै रहेछ है। अब चाहिँ खिचडी बनाइसकेर चाहिँ कस्तो बनाएको रहेछ हेर्नुपर्छ र तपाईँहरूलाई पनि देखाउने छु है त। रुममा चाहिँ बसिहाल्छु। लु है आइपुग्यो। लु है यहाँ चाहिँ खिचडी बनाउँदै रहेछ, सब्जी। यो चाहिँ टक बनाएको
दाल बनाएको छैन, दाल।
ए, यसमै उयो हाल्छ अब। ए यसमै चामल हाल्छ अरे है। हेर्दा त दामी बनाएको रहेछ।
खै यतिर खिचडी
चामल हाल्ने त, चामल हालेको
कालो कालोमा बनायो, कालो उयसमा भनेको कालो के अरे कराईमा, त्यसमा त यो खिचडी कालो भक्कु भइहाल्छ।
कालो दाल त
त्यही त माथिसम्म आउँछ।
पाक्दैन न। कति केजी चामल?
2 केजी।
ए अब माथि आउँछ।
पर्छ त्यही बाँधिन्छ खालि।
खिचडी पनि पाक्यो। अब प्रसाद सबैलाई दिनुपर्छ। के लिन आएको अरे नानीहरू? के लिन आएको? हँ? खिचडी प्रसाद। ल अब दिन्छ ल प्रसाद। ल एकछिन पर्ख है। खाइ पनि सकेको उसले? ए यो साइकल त्यसमा राख्दै रहेछ, साइड गर्दै रहेछ।
उनीहरू सोमबार पनि छुट्टी रहेछ नि।